साथीहरू, हामी आज कति गते हो?
आज 30 गते।
30 गते नयाँ वर्षको पार्टी खानलाई यहाँ तयारी, नयाँ वर्षको तयारीको चाहिँ हामीले यहाँ केही एउटा यसो ग्यादरिङ जस्तो गर्न जाँदैछौँ।
एडभान्स यसो
यहाँ चियापान कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रम हामीले यहाँ गर्न जाँदैछौँ।
चियापान कार्यक्रम।
हामी यतिखेर चाहिँ देउरालीमा छौँ। त यहाँ भाइहरू आउँदैछन्। यहाँ आगो चाहिँ फुकिसक्यो, केटकेटीहरू आएनन्। आगो चाहिँ हामीले यहाँ बालिसकेका छौँ। आज हाम्रो चाहिँ यहाँ छ एउटा विदेशी कुखुरा। हो, विदेशी कुखुराले यार भित्र पुरा खतम बनाइदिएछ त यार।
पानी ल्याउँछन् केटाहरूले,
चामल त्यो निकाल त निकाल।
केटाहरूले पानी लिएर आउँछन्।
ओ my God, खतम भएछ।
मिस्टर बिस्टले भेटाइदिनु लागिसक्यो मैले।
यहाँ हामी अब चुलो बनाउनु लाग्यो।
अनि
यो आधुनिक चुलो।
त्यसमा पानी बसाल्दै गर है,
खैदैन के चुलो हुनु परेन।
रोक्नु पहिले सुक्दा पानी त फेरि लिन जानुपर्छ।
यसमा राम्रो नहुने भयो कि जस्तो लाग्यो।
Hi guys, please subscribe our Balkrishna channel.
Our भएन कि
होइन ल, हाम्रो यहाँ चुलोको कार्य हुँदैछ होइन।
तिनवटा हेरी यस्तो हुन्छ यो यहाँ
ल यति पछि फाइनल।
कुनै खाले एकदम इन्जिनियर साहबहरूले बनाउनु भएको चुलो तयार भइसक्यो। भान्जा पुरा अनुसन्धान गरेर
चलाउनु त समातेर चलाउने हो नि त।
यतापट्टिको चाहिँ हल्लिनै लाग्यो ल नि त। ठिक छ ल, पानी तताउनु त।
स्थानमा हो।
आधुनिक प्रविधिको चुलोद्वारा हामीले चाहिँ आगो फुकेर पानी यस्तो मिठो तरिकाले तातिसकेको छ यति चाँडै। यो प्रविधि चाहिँ मैले लिएर आएको क्या, होइन क्या प्याङ्गे सर? अनि एकदम चाँडो हुन्छ। ढुङ्गाहरू नभएको ठाउँमा चुलो बनाउनु गाह्रो भयो भने हामीले यो प्रविधि सकिन्छ। भान्जाले कुखुरा वनबाट लिएर वन कुखुरा
वनबाट अमेरिकनको
2 किलो कुखुरा बनाउनलाई केटाहरू 3 जना खटिरहनु भयो।
20 किलो केटाहरू खटिरहनु भयो।
20 किलो मात्र
अन्त सरले फेरि चलाउने भाँडो बनाउँदै हुनुहुन्छ। अब कस्तो बनाउने हो अब थाहै छैन। सर पनि उत्पातकै हुनुहुन्छ।
अलिकति उता खान त चामल खोजेर।
बाललाई
सो गाइज, हारमाले अब पुलाउको लागि चामल उमाल्दै, पुलाउ भन्न आएछ, बिरयानी है, बिरयानीको लागि
लोकल चामल
विथ लोकल चामल।
मासुको भाँडो पकाउने भाँडोभित्र हामीले पानी तताएर चाहिँ चामल डाउनलोड गरिसक्यौँ। अब यहाँ पुरा यो चामललाई चाहिँ हामीले
चामल डाउनलोड गरेर डिलिट हान्नु त।
यो चामल चाहिँ पुरा चाहिँ हल्का बोइल हुन्छ।
स्टाइल भइसक्यो हामी दोनों
बोइल भइसकेपछि हामीले त्यहाँ रहेको 2 किलो, करिब 2 किलोको कुखुरा काटेर र 3 किलो बनाएर चाहिँ हामीले फेरि तेल राखेर परपर्दी भुट्नेछौँ।
बनाउनु भ्लगमा त पाइयो क्या। के हो घोडा
पहिला यो उठान
यस्तो भएर देउरालीमा हाम्रो भान्जा आउनु भयो। उहाँ पनि पैसा कम हाल्नेमा, किनभने उहाँ एकदम धेरै खानुहुन्छ।
सबले उति नै हाल्यो, धेरै पैसा कम हाल्ने त अन्त
सबैले बराबर हाल्नु होइन।
झन् धेरै मलाई हाल्नु नि तपाईँले।
झन् धेरै हालेर मैले।
स्पोन्सर मेरो भन्ने।
धन्यवाद। चामल हाम्रो लोकल चामल पाकिसकेको छ। अब हामी यसलाई निकालेर यसको पानी, ओहो सर यसलाई समात्नुहोस् त, हल्लियो।
ले कसरी
राधे भाइ जस्तो
राधे भाइ जस्तो भन्नु अनि मामाले यस्तो भन्नुभयो भनिदिनु हुन्छ फेरि।
छिटो हुने भइसक्यो भने
ओ यहाँ छ के यहाँ?
त्यसले हुँदैन के, छिटो
ए
यसले नै हुन्छ।
के भात बन्न लागिसक्यो।
भात पकाउन लागिसक्यो।
जम्छ अब ढेँडो जस्तो हुन्छ।
तातो भयो के दाउरा।
बिस्तारै त्यो ऊ भइसक्यो क्या आन्छा।
छोड्दो
मनोज आगो निकाल्छ आउनु भयो है।
ओ सेट,
ल भयो,
छिर्की पऱ्यो मेरो।
म अधुरो छु भन्ने जस्तो भयो होइन।
डाडु बिना चामल अधुरो।
ल सरले यहाँ चाहिँ करिब 2 किलोको कुखुरालाई चाहिँ सरले काटेर 3 किलो बनाउँदै हुनुहुन्छ।
कन्या बिना
यहाँ भान्जा पुरा चाहिँ चामल हाल्दै हुनुहुन्छ। अब हामी चाहिँ करिब करिब बिरयानी मोमेन्टतिर हामी प्रवेश गर्दैछौँ अब, किनभने बास्ना पनि हरहर आइरहेछ होइन।
बिरयानी ए
सुन्न सक्नुहुन्छ नि, सुन्नु हो।
भिडियोबाट सुन्न मिल्छ भने सुन्न
मोबाइलमा सुँघिहाल्ने सिस्टम नि भए सुन्नुहुन्छ।
होइन। मेरो कला चाहिँ केटाहरू छ क्या, मेरो कला चाहिँ मेरो उनै गर्नै सक्दैन।
ओए तेरो जकेट खोइ, लसुन त्यहीँ छ होइन?
यहाँ
हो, अब लसुनलाई पिन्नुपर्छ एक ठाउँमा राखेर, अदुवा लसुन थिच्नुपर्छ।
के अरे प्लेट माथि राखेर थिचिदिनु दाइ।
ल म अपडेट गर्दै गर्छु साथीहरू, कृपया मेरो च्यानललाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरेर एकदम धेरैभन्दा धेरै भ्युज दिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो हजुर।
ए भान्जा के गरेको भने तिमी
परमेश्वर पिताहरू, पान सरकारहरू, लौ त
उचाल न अलि के गरेको भने
हेल्पर साहब ल आउनुहोस्, त्यो भाँडा लिएर आउनुहोस्। हेल्परले अब यहाँ भाँडा पसलले हुनुहुन्छ, म त यहाँ पुरा चाहिँ सेफ हो नि त, म त यहाँ अर्डर मात्रै गर्ने हो क्या। ल वाह, हेल्परले क्या खतरा भाँडो ट्याक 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 बजाएको छ नि हेल्पर, उहाँलाई बजाउन पनि खुब मनपर्छ।
हेल्पर त यहाँ
वाह,
ए निकालेर राख न।
खै
सफाको चाहिँ एकदम ध्यान दिनुहुन्छ कि उहाँले, किनभने त्यहाँ कुखुरा काटेर फोहोर फालेको थियो, त्यहीँ गएर चाहिँ सट्ट सफा। जसमा हेल्परले चाहिँ हाम्रो भाँडा पसलिसक्नु भएको छ।
हेल्पर नि फेरि सेकेन्ड ह्यान्ड हो नि।
हेल्परद्वारा हाम्रो
खै ढुङ्गा
साथीहरूले लिएर आइसक्नुभयो घोडा खुवाएको बिर्को लगाएर।
ल
अब हामी
1के सब्सक्राइबर
ल साथीहरू, अब म के भन्न चाहन्छु भने त्यो अदुवालाई चाहिँ अलिकति सफा गरेर अनि त्यो लसुनसँग मिसाउनु
के म भर्खर
होइन। मासु हामीले धेरै हालिसक्यौँ भुट्नलाई। अब यहाँ आधुनिक चिलोमा
एउटा सामान्य भाँडो पाए कस्तो रमाइलो हुन्थ्यो।
हेल्परले चाहिँ यहाँ भुट्दै हुनुहुन्छ।
यसले घर लाग्छ लाग्यो क्वालिटी छ क्या।
एउटा हेल्पर निस्किन पर्ने भयो। प्याङ्की जतिको अनुभवी हेल्पर मैले कसैलाई पनि देखाएको छैन, किनभने
ओ my God,
यो आगो बलेको हिसाबले धेरै चाँडै पाक्छ है केटा। काट्ने कुरा चाहिँ च्याटचुट काटा है। र अदुवा र लसुन पनि पिनिहाल।
gear change गर, गियर पनि चेन्ज गर्नु।
ल हामीले अब मासु यहाँ भुटिसकिसक्यौँ।
मैले भने त्यो आलु काटायो भनेको
ल खतरा बलेको छ होइन, आगो नै खतरा बलिरहेको छ।
लामो लामो पुरा यसरी हान्यो भन्नुभएको छ
चाँडो हामीले सोचेको भन्दा चाँडै पाकिरहेको छ जे कुरा पनि। आज
यो हो आगो, यो आगो त तपाईँले देख्नु भएको छैन होला भन्नु न।
आगो त तपाईँहरूले देख्नु भएको छैन होला।
यो मासु अनि आगोलाई
यहाँ कटिङ भइरहेको छ टमाटर खुर्सानी। अच्छा, आज धेरैको
ओए फुटबल लिन ओए,
कार्यक्रम हुनेछ।
यहाँ पनि
खुर्सानीको कारणले उहाँ बिरामीको पनि आज खोइ खान कि घट्ला जस्तो लाग्छ मलाई।
ओए फुटबल लिन मनोज, ओए फुटबल लिन।
200 रुपियाँ नि असुल पर्न होला आज।
होइन, म त अब खातामा हो त्यो नदिनु
मैले हेरेको छैन के
हेर्नु है, अब 2000 आयो भ्युज।
हो र भने यार, कति चाँडो।
अनि 13,000 13,000 1300 भ्युज चाहिँ आएको थियो कि 1.3 के अन्त।
1300
ए
त्यो नि मलाई लागिरहनु मिल्न केही नि मिलेन, किन म टिभीबाटै हेरेँ कि मैले।
एकजना यहाँ आउँछ, म प्लास्टिकहरू चाहिँ ऊ
हो र, ल टमाटर हालौँ, टमाटर
टन्नै छ केही नि नै।
एउटामा अझै छ
टमाटर खुर्सानी हालिदिइहालौँ एकैचोटि, बर्साइदिउँ।
प्लास्टिक खाएर मर्न मन लाग्छ।
टप टप है।
या
ओ my भिडै छैन कि भिडै भएन।
यो प्लास्टिक नफाल्नु है, चाहिन्छ प्लास्टिक।
फेरि त्यहीँ हाल्नु, उसमा हाल्दैन ल।
चलाउँ।
पेङ्की रोक्न आएकोमा होला,
म टेका दिएर बाल्नु परेको अवस्था छ।
काठ राम्रो नहुनाले
ल अब यो लसुनलाई ओइ, त्यो खुर्पाको पछाडिको बेडले त्यो लसुन र अदुवा
हो त्यहीँ राखेर हानिदियो हुन्छ। धोउन अलिकति पेङ्की।
हल्का डढेको क्या त्यो।
आगो धेरै भयो के, सबैतिर नि आगो आइदिएन।
कहाँ कहाँ
खै त ऊको पाएको खै
यसलाई
तेजपत्ता
तेजपत्ता ल्याऊ त, पनि हालिदिउँ।
धुते ला धुने चट्ट धुनु चट्ट धुने।
पर्दैन होला कि, यसरी भाँचेर हालिदिनु।
ल
भिडियो भएन होला कि।
खानेकुरा पाकेको छैन, सर बसिसक्नु भयो। खोइ अगाडि के खाँदै हुनुहुन्छ हजुरले? प्याकेज सर सहित हामी त्यस्तो भयो है, जस्तो भयो नि एकदम मजासँग खाँदैछ हामीले।
ललिपप
ल
कालो नाच्दैन रे।
ल आज हाम्रो पिकनिक समाप्त भयो है। अब खाइयो बिरयानी, लोकल चामलको बिरयानी, काँचो काँचो भए पनि मिठै भयो होइन। अब यहाँ स्पोट पनि हामीले पुरै सफा गरिसक्यौँ देउरालीको यो चौतारो। अब हामी जाँदैछौँ, भाइहरू चाहिँ हिँडेर गइसक्यो अगाडि, झुल्के भएर म चाहिँ यहाँ अब मोटरसाइकलमा बिरामी छ नि त। ल हामी जाँदैछौँ। अब आजको भिडियो चाहिँ मैले यहीँ अन्त्य गरेँ होइन। कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।